श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भाद्र महिना 2082 सालको म मासिक राशिफल मकर राशिको लागि लिएर उपस्थित भइसकेको छु र मकर राशिका लागि शुभ अशुभ, लाभ हानि र सफलता असफलता के कस्तो रहेको छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। मकर राशिका लागि यो महिना निकै फलदायक रहनेछ। जीवनमा सफलता, उन्नति, प्रगति र प्रत्येक कार्यमा तपाईको लागि सफलता मिल्ने योगहरू छ। ढिलो भए पनि कार्यहरू सफल हुनेछन्। अध्ययन अध्यापनका क्षेत्रमा भने फलदायक रहनेछ। आर्थिक उन्नति प्रगतिको योगहरू देखिन्छ। मित्रप्रतिको विश्वास र आँट र बल कार्यक्रममा सम्पन्नताका लागि तपाईको शुभ योगहरू परेका छन्। शत्रु पक्ष बलिया रहनेछन्। शत्रुबाट जोगिनुपर्ने स्थिति देखिन्छ। भौतिक सुख सुविधा वस्तु लाभदायक रहने देखिन्छन् भने कार्यमा उन्नति प्रगति हुने देखिन्छ। प्रेममा सफलता मिल्ने योगहरू छन्। सामाजिक कार्यमा मन जागृत हुनेछ भने स्वास्थ्यको विषय सजग रहनुपर्ने नै देखिन्छ। तर पनि उत्तम त देखिए तापनि स्वास्थ्यमा अलिकति विचार नगरिकन कुनै पनि विषयमा निर्णय नलिनुहोला। सूर्य तपाईको आठौं घरमा भ्रमण गर्दै हुनुहुन्छ। यो बेला भाद्र 1 गतेबाट 30 गतेसम्म तपाईको सूर्य अष्टम घरमा रहनेछन् र आठौं घरको सूर्यको गोचर त्यति राम्रो त्यति शुभ मानिने छैन। चोटपटक, भय, दुर्घटनाको योगहरू पर्न सक्छ। यसबाहेक आठौं घरमा जाने आठौं घरलाई अझ कमजोर बिन्दुमा मानिनेछ। यस्तो अवस्थामा यो गोचरले यस अवधि स्वास्थ्यको पूर्ण ख्याल गर्नुपर्ने देखिन्छ भने तपाईको लागि विशेष गरी आँखा, मुखसँग सम्बन्धित कुनै पनि समस्या छ भने यस्तो अवस्थामा अहिले तपाईले विशेष गरी चतेना या अनावश्यक वाद विवादबाट जोगिनुपर्छ र यसका साथसाथै उचित उपचार, औषधि सेवन, तपाईको कुनै स्वास्थ्य समस्या छ भने डाक्टरको सल्लाह सुझावबाट अगाडि बढ्नुहोला। यसका साथसाथै उचित उपचार लिनु राम्रो हुनेछ। हस्तक्षेप कसैको जीवनमा नगर्नुहोला। बरु सरकारी प्रशासनसँग सम्बन्धित व्यक्तिहरूलाई पूर्ण सम्मान दिनुपर्नेछ। यदि तपाईको कुनै पनि तिनीहरूमध्ये कसैसँग मैत्रीपूर्ण सम्बन्ध छ भने तर यो गोचर अवधि तपाईलाई पूर्ण सम्मान दिइरहेको देखिन्छ। आर्थिक मामिलामा कुनै न कुनै जोखिम लिनु हुँदैन। यसका साथसाथै उचित आहार विहारमा ध्यान दिनुपर्छ। आर्थिक मामिलामा तपाईको जोखिम लिँदा ठुल्ठुलो धनराशिहरू फसिन सक्ने देखिन्छ, त्यसकारणले विचार गर्नुहोला। अर्को कुरा, तपाईको उचित आहार अपनाउनु राम्रो हुनेछ र तपाईको स्वास्थ्य प्रतिकूल रहन सक्ने सम्भावना छ। सूर्य तपाईको लागि अष्टम भावमा रहँदा द्वितीय भावमा पूर्ण दृष्टि रहेको छ, त्यसका कारणले यीमध्ये तपाईको लागि रिसबाट आफू जोगिनु पर्यो। कुनै न कुनै प्रकारको वाद विवादमा नपर्नुहोला। उचित उपचारहरू गराउनु लाभदायक बन्नेछ। र 2082 साल भाद्र महिना हामीले मकर राशिको लागि चर्चा गरेका छौँ। मकर राशिका व्यक्तिहरूका लागि प्रारम्भमा अष्टम भावमा सूर्य, मङ्गल, बुध यी विभिन्न ग्रहहरूको परिवर्तनका साथसाथै।